पछिल्लो समय तीव्र गतिमा बदलिँदो डिजिटल युगले समाजको हरेक क्षेत्रमा गहिरो प्रभाव पारिरहेको छ। विशेष गरी कला क्षेत्र र यसको भविष्यमा यसको असर झनै स्पष्ट देखिन थालेको छ। सामाजिक सञ्जालको व्यापक विस्तारसँगै सृजनात्मकता भन्दा पनि भाइरल हुने प्रवृत्ति हाबी हुँदै गएको छ। पहिला कलाकारको पहिचान उसको सिर्जनाको गहिराई र दीर्घकालीन प्रभावबाट मूल्याङ्कन गरिन्थ्यो भने अहिले छोटो भिडियो, ट्रेन्ड र तत्काल लोकप्रियताले निर्णायक भूमिका खेल्न थालेका छन्। यसले कला क्षेत्रलाई क्षणिक चर्चाको प्रतिस्पर्धामा सीमित बनाइदिएको छ, जसले दीर्घकालीन र मौलिक कलालाई ओझेलमा पारिरहेको छ। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौं। नेपाली लोकसंगीतका एक प्रखर स्वर विमल राज छेत्री पछिल्लो समय समाजको बदलिदो संरचना, कला क्षेत्रको स्थिति र डिजिटल युगले ल्याएका चुनौतीहरूबारे गहिरो चिन्तामा देखिन्छन्। उनका विचारमा राजनीति र कला दुवै समाजका अपरिहार्य बाटो भए पनि अहिलेको परिवेशमा कला ओझेलमा परेको अनुभूति बन्दै गएको छ। राजनीतिक माहौल तात्तिन्छ, बहसहरू चर्किन्छन्, तर त्यही समयमा मानवीय संवेदनासँग जोडिएका कला र संस्कृति पन्छाइन्छन्। राजनीतिज्ञका साना गतिविधिहरू पनि मुख्य समाचार बन्छन्, तर कलाकारका गहिरा सिर्जनाहरूले त्यति स्थान पाउँदैनन्। यो अभिव्यक्तिले वर्तमान संचार प्रवृत्तिप्रति असन्तुष्टि मात्र होइन, कला क्षेत्रप्रति आवश्यक संवेदनशीलताको अभावलाई पनि औल्याउँछ। उनका अनुसार गीत संगीत मानव जीवनको अनिवार्य आवश्यकता नभए पनि यसको अभावमा जीवनको सौन्दर्य अपूर्ण हुन्छ। भोज भतेर र बाजागाजा बिना विवाह सम्पन्न त हुन्छ, तर त्यसको रमाइलोपन हराउँछ। उनका अनुसार कला बिना जीवन चल्छ, तर जीवन सुन्दर हुँदैन। छेत्री कलाकारितालाई केवल पेसा वा आम्दानीको माध्यमका रूपमा सीमित राख्न नहुने तर्क गर्छन्। उनका अनुसार साँचो कलाकार त्यो हो जसले आफ्नो कृतिलाई दीर्घकालीन बनाउने सोच राख्छ। आफू बाँचुन्जेल चर्चामा आउनु मात्रै लक्ष्य बनाउनु स्वार्थ हो। उनका अनुसार कालजयी कृति छोड्नु नै कलाकारको असली सफलता हो। आजको डिजिटल युगमा सामाजिक सञ्जालको प्रभावबारे उनी चिन्तित छन्। विशेष गरी पीडा बेचेर लोकप्रियता कमाउने प्रवृत्तिले समाजमा नकारात्मक असर पारेको उनको ठम्याइ छ। डलर भित्रिनु राम्रो हो, तर कसैको दुःखलाई सामग्री बनाएर बेच्नु समाजका लागि राम्रो संकेत नभएको बताउँछन् गायक विमल राज छेत्री। छेत्रीले अहिलेको भाइरल संस्कृतिलाई समुद्रको सतहमा तैरिने हल्का वस्तुसँग तुलना गर्छन्। आज भाइरल भएका कुरा भोलि कसैले सम्झिँदैन, तर गहिरो सिर्जना सधैँ जीवित रहन्छ। उनले थपे, बाँस छिटो बढ्छ, तर पिपलको बोटलाई समय लाग्छ। राम्रो सिर्जना पनि पिपल जस्तै हुन्छ, ढिलो स्थापित हुने तर दीर्घकालसम्म प्रभाव पार्ने, उनी बताउँछन्। डिजिटल माध्यममा सिर्जनाको सुरक्षा अर्को ठूलो चुनौती हो। अहिले हामी पूर्ण रूपमा अनलाइन प्लेटफर्ममा निर्भर छौं। छेत्री भन्छन्, यदि कुनै दिन प्रविधिमा ठूलो समस्या आयो भने हाम्रा सिर्जनाहरू कहाँ रहने? पुस्तक जस्ता भौतिक माध्यम अझ सुरक्षित विकल्प हुन सक्ने बताउँछन् गायक विमल राज छेत्री। नेपाललाई विश्वको सांस्कृतिक केन्द्र बनाउने उनको दृष्टिकोण झनै महत्वाकांक्षी छ। जसरी देशहरू व्यापार वा हवाई ट्रान्जिटका लागि चिनिन्छन्, नेपाललाई सांस्कृतिक ट्रान्जिट बनाउन सकिन्छ। हिमाली क्षेत्रमा विश्वका विभिन्न देशहरूको संस्कृति झल्किने एकीकृत केन्द्र निर्माण गर्ने उनको कल्पना छ, जहाँ पुगेर पर्यटकले एकै ठाउँमा संसार अनुभव गर्न सकुन्। सिर्जनाको संरक्षणका लागि उनले व्यवहारिक सुझाव पनि दिएका छन्। यदि राज्यले एउटा कृति अभिलेखीकरण गरे बापत स्रष्टालाई सानो रकम भए पनि दियो भने गाउँघरका कलाकार आफ्ना सिर्जना लिएर आउनेछन्, उनी भन्छन्। प्रतिभा पलायनप्रति पनि उनी गम्भीर छन्। यदि योग्य स्रष्टालाई न्यूनतम आर्थिक सुरक्षा दिन सकियो भने धेरै प्रतिभा देशमा रोकिन सक्ने उनको धारणा छ। भाषाको सीमितताले पनि नेपाली कला विश्व बजारमा फैलिन सकेको छैन। भाषा बुझिएन भने कला पनि बुझिँदैन। त्यसैले नेपाली भाषाको प्रवर्धनसँगै यसको अन्तर्राष्ट्रिय पहुँच बढाउनु जरुरी छ। विमलराज छेत्रीका विचार केवल एक कलाकारको चिन्ता मात्र होइनन्, यो सम्पूर्ण कला क्षेत्रको वर्तमान अवस्था र भविष्यप्रतिको गम्भीर चेतावनी पनि हो। उनका शब्दहरूमा स्पष्ट सन्देश छ, कला केवल मनोरञ्जन होइन, यो समाजको आत्मा हो, जसलाई जोगाउन सबैले जिम्मेवारी लिनुपर्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।